ल है त साथीहरू, आजको मेरो नयाँ भिडियोमा तपाईहरु सबैजनालाई स्वागत छ। म सलिना राई आज फेरि पनि न्यू डे न्यू भिडियो लिएर तपाईहरुसम्म आइसकेको छु हैन। अनि आज चाहिँ म काम गर्दैछु सानो, सो काम गर्दा गर्दै एउटा भिडियो पनि बनाऊँ भन्ने भएर मैले भिडियो स्टार्ट गरेँ है। यो सबै फुलहरूलाई चाहिँ आज मैले माटो चेन्ज गर्दैछु, एकदमै ओइलाए जस्तो हुन थालेको छ हैन। सो माटो चेन्ज गर्दैछु साथीहरू। अनि माटो चाहिँ यो जङ्गलको माटो, जङ्गली माटो बाहिर म भएर गएर माथि धनसुकेबाट लिएर आएको, एकदमै बब्बाल दामी छ माटो चाहिँ। I hope यो माटोमा चाहिँ एकदमै राम्रो हुन्छ मेरो फुल भन्ने मलाई लागिरहेछ होइन साथीहरू। अनि यदि तपाईहरुलाई पनि मनपर्छ फुल रोप्ने होइन, सोख छ त्यो भने चाहिँ यो चाहिँ एकदमै जान्नै पर्ने कुरा हुन्छ कि माटो चाहिँ वर्षमा एकपल्ट फुललाई माटो चेन्ज गरिदिनु पर्ने हुन्छ हरे भनेर मैले पनि सुनेको। अनि त्यही भएर मैले पनि चेन्ज गर्नु पर्यो भनेर चेन्ज गरेको। अब चाहिँ भने म ड्याङडुङ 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 पारेर फुलहरू निकाल्नु थालेँ होइन। एकदमै आज जाडो पनि छ, हुस्से यस्तो मजाले हुस्से लागिरहेछ नि साथीहरू। अनि अब भनेको मैले फुल मुनि झार्नु थालेँ, बुनुलाई भिडियो बनाउनु लगाएँ। बुनुको स्कुल जाने बेला हुँदै थियो, बुनुको रिसाउँदै थियो, कति बनाउनु हौ भन्दै कराउँदै थियो। नकरिकन बना न बना, म तँलाई होइन त्यहाँ भोलि पर्सि आहा भनेर फकाएँ त्यसलाई। अनि यो चाहिँ पोहोर रोपेको साथीहरू मैले सबै यो पोहोर फुल रोप्नु चाहिँ यस्तो मनपर्छ, तर गमला चाहिँ मैले अहिलेसम्म 1 रुपियाँको पनि किनेको छुइनँ साथीहरू। यो सबै मैले घर भत्काउँदाखेरि हाम्रो पोहोर परार होला घर भत्काएको नि त, पुरानो घर भत्काउँदाखेरिको।
अब चाहिँ म यो फुलहरू सबै सारेर रोप्छु।
अनि यो सबै सामानहरू मैले फुल रोप्ने भनेर राखेको। एकदमै धेरै मनपर्छ क्या साथीहरू मलाई चाहिँ फुल रोप्नु यस्तो मनपर्छ, यस्तो मनपर्छ नि।
सबै यहाँ रोप्सीहरू पनि छ।
म पहिल्यैदेखि सोच्थेँ क्या त्यो पहिलादेखि नै, अब पहिला त तर रोप्दिनँ थिएँ, सानो थियो नि त घर। अनि अब गाउँको साथीहरूलाई त थाहा छ, अरूलाई त थाहा छैन होइन। सानो घर थियो त्यो, अब पहिलाकै खालको घर थियो होइन। अनि त्यहाँ ठाउँै थिएन कि, अनि मम्मीले फ्याँकिदिनु हुन्थ्यो। अनि अहिले चाहिँ भने एकदमै मलाई मेरो रहर पुरा हुने गरी मलाई फुल रोप्न मन लागिरहेछ होइन साथीहरू। तर यस्तो के फुल यो बिउहरू पनि त्यति धेरै छैन होइन, फेरि गमलाहरू पनि छैन। यो चाहिँ व्यवस्थापन, फोहोर पनि व्यवस्थापन हुन्छ भन्ने हिसाबले होइन साथीहरू। अब यत्रो यो लाँदा फ्याँक्दाखेरि पनि फोहोर देखियो, डढाउँदाखेरि पनि फेरि त्यस्तै होइन, वायु प्रदूषण भयो। अन्त अब त्यो हुनुभन्दा बरु फुल रोपिदिउँ होइन, फोहोर मैलाको पनि व्यवस्थापन हुन्छ। एक त हाम्रो यत्रो गमला किन्ने पैसा पनि बाँच्छ होइन, यत्रो गमला किन्दा कति जान्थ्यो पैसा होइन भनेर मैले यस्तो गरेको हो साथीहरू। अनि अब भने म बकाबकी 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 यो फुल निकाल्नु थालेँ। मम्मी कराउँदै हुनुहुन्थ्यो, कति कति काम पाउँदैनस्, नाना थरी गर नाना थरी भन्दै। अनि आउनु न तपाईँ पनि यहाँ मलाई सघाउनु भने मैले होइन साथीहरू। अनि सबै उक्काएँ उक्काएँ, यो उक्काएर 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 टाउको गिटी नै दुख्यो नि साथीहरू। ए सबै कस्तो देखियो त, फोहोर फ्याँकेको ठाउँ जस्तै देखियो। तर यसमा अब मैले फुल रोप्छु, हेर्नु तपाईँहरूले, यस्तो दामी रोपिदिन्छु। यो चाहिँ मेरो फेभरेट फुल फेरि साथीहरू, फेभरेट। यसले फुल्दैन पनि, जस्ट यो मात्रै हुन्छ र पनि मलाई एकदमै मनपर्छ। अनि यो पनि राम्रो हुन्छ, राम्रो हुन्छ यो पनि। बिउ चाहियो भने लिन आउनु होइन, तपाईँहरूलाई पनि म दिइहाल्छु नि। ब्यागमा रोपेको फेरि, ब्यागमा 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 ब्याग च्यात्यो के, अन्त के गरौँ के गरौँ। फुल रोप्ने फेरि यस्तो नसा चढेपछि यस्तो हुँदो रहेछ नि साथीहरू, जे देखे नि फुल रोपिदिउँ जस्तो के। हेर्नु न माथि फुल बिना पटक्कै सुहाएन नि त, फुल बिना त कस्तो त्यो नाकमा ढुङ्गी लाएर निस्केको जस्तो पो हुँदो रहेछ। मम्मीले सुन्तला अङ्कलहरूको टिपेर ल्याउनु भएछ होइन। अनि अब चाहिँ भने माटो मैले ले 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 माटो यस्तो गरौँ हुन्छ नि फेरि माटो साथीहरू। यो बोराको धान म 2 बोरा बोक्छु होइन, माटो एक बोरा पनि उचाल्नु यति गाह्रो पर्छ, यति गरौँ हुन्छ नि, यति गरौँ हुन्छ। अनि बोरा लड्यो, अनि मम्मीले बुद्धि भए पो बुद्धि भए पो भन्दै थियो। ढुङ्गा ल्याएर अल्झाएँ मैले। अनि त्यसपछि भनेको अब चाहिँ टक्क लाएर चट्ट लाएर यो बट्टामा माटो भर्नुपर्ने हुन्छ हामीले। मम्मीलाई पनि छिटो आउनु छिटो छिटो के भने माटो बोराबाट एकदमै अप्ठ्यारो भयो, त्यही भएर मैले गोप्टाइदिएँ साथीहरू है।
अनि भनेको माटो यस्तो कालो छ, हेर्नु त यस्तो कालो छ। पोहोर त अब थाहै नभएको नि त, पोहोर त मैले ऊ खेतको माटो लगेर अनि त्यसमा फेरि गोबर सोबर मिसाएर रोपेको, गोबरदेखि नै कमिला निस्किँदो रहेछ के को। अनि मामलामा बर्देउमा चाहिँ हाम्रो एकजना देमा हुनुहुन्छ कि, हाम्रो मामलादेखि माथिल्लो घरमा रमेश नि देमा। अनि त्यो देमालाई नि यस्तो फुल रोप्नु मनपर्छ अरे क्या, घरभरि फुलै फुल रोप्नु भएको छ नि त। अनि मम्मीलाई सिकाउनु भएछ क्या, यसो आइडिया दिनुभएछ, के भन्छ फुल रोप्ने भए माटो चेन्ज गर्नुपर्छ अनि मात्रै राम्रो हुन्छ भनेर भन्नुभयो अरे। अनि मम्मीले सुनाउनु भयो। अनि मलाई म पनि के कम भनेर होइन, भाइलाई लिएर जङ्गल गएर 2 बोरा माटो लिएर अब भने फुल रोप्दैछु। अनि मैले अनि अब हामीले यहाँ माटो भऱ्यौँ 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 होइन। पर कुखुरा आइरहेछ, कुखुरा यस्तो जात जनाउँछ नि फेरि कुखुराले पनि, त्यो यत्रो यत्रो त अन्डादेखि निस्केको छैन, खोर्सिन थालिहाल्छ। केटाकेटीहरू आयो हाई भनिदेऊ न भनेको सबै लजायो, यस्तो लजाउँछ नि क्यामेरा अगाडि पर्नु नै अचेल त सबैले थाहा पाएको छ कि साथीहरू, यो गाउँमा पनि फोटो ए के भन्छ भ्लग बनाउँछ भनेर। अनि मलाई देख्यो भने भिडियो नै बनायो होला भन्छ क्या, मैले फोन चलाउँदै थिएँ भने भिडियै बनायो होला, फोटो त नखिचै, भिडियो मेरो त नखिचै भन्छ। आइहो, यो चाहिँ हाम्रो त्यो रुद्राक्ष, त्यो दाना फल्दाखेरि दाना छान्ने भनेर त्यो एकपल्ट क्या बिकेको थियो नि दाना, दाना भन्छौँ हाम्रो गाउँमा चाहिँ रुद्राक्ष, तर अब त्यो बिक्ने सालमा यो किनेर ल्याउनु भएको थियो क्या, ड्याडीले पनि व्यापार गरिहिँड्नुहुन्थ्यो नि त। अनि त्यति बेला काम छैन अब दाना बिक्ने छोड्यो भने साथीहरू, त्यही भएर मैले त्यहाँ पनि लगाइदिएँ। झोलाभित्र माकुरा रहेछ, मलाई यस्तो डर लाग्छ फेरि माकुरासँग साथीहरू, म तर्सिहाल्छु तर्सिहाल्छु। फर्स्टमा सर्प डर लाग्छ होइन, अनि सर्पदेखि माकुरा यस्तो डर लाग्छ। मम्मीले चाहिँ कराउँदै कस्तो माकुरासँग यो तर्सिन्छ भन्दै। अनि हामीले माटो भऱ्यौँ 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 भऱ्यौँ, यस्तो मेरो त टाउकै दुख्यो कस्तो। पो रोप्दा त अलिअलि अलिअलि गरेर रोपेको नि त, आज एउटा भोलि अर्को गरेर त रोपेको। अनि अहिले त यो बाङबुङ निकालेर ड्यामडुम गर्दा त रिङ्गटै छुट्याइदियो नि। फेरि दिउँसो गोठाला जानुपर्ने छ होइन, घाम लागेर दामी दामी भइरहेछ। बाटोमा मान्छे आउँदै थियो अनि के गरेको मोबाइल अगाडि तेर्साएर भन्दै थियो सीमाले। यहाँ सघाउनु आउनु न, सघाउनु आउनु भने नि आउनु भएन। अब चाहिँ भने मैले फाइनल्ली माटो भरिसकेँ सबैमा साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, यस्तो देखियो। अब फुल रोपेर माथि माथि लगेर राखेपछि चाहिँ राम्रो देखिन्छ साथीहरू। भरे लास्टमा हेर्नु न, अँ हो त रहेछ त भन्नुहुन्छ तपाईँहरूले पनि होइन। अहिले त के खालको देखिँदै होला, तर भरे राम्रो देखिन्छ कि। अनि अब चाहिँ भने हामी फुल रोप्न थाल्यौँ है त साथीहरू भटाभट। यो कटुवा के, कटुवा पनि मैले ड्याडीलाई बिचमा काट्नु लाएर कटुवामा पनि रोपिदिएको। चुइने कटुवा थियो नि त, आइ चुइने कटुवा थियो नि त। अनि त्यो कटुवालाई काटेर बरु एउटा मुख मात्रै काटेर एउटा मात्रै बनाएको भए हुन्थ्यो होला, बिचमा काटिदिएको न यता न उता भयो होइन। अनि फुल रोप्यौँ। मम्मीले नहुने काम गरिसौ नहुने काम भन्दै थियो, तर मम्मीलाई नि फुल चाहिँ मन चाहिँ पर्छ, तर यसरी कामै छोडेर गरेको देख्दा चाहिँ रिसाउनुहुन्छ क्या। अब छास्सा छुस्सा अलिअलि एउटा दुइटा एउटा दुइटा रोप्दा त त्यो वास्ता हुँदैन नि त। अनि यसरी कामै अब एक दिन होइन दुई दिन भयो नि साथीहरू, एक दिन माटो लिनु गयौँ अनि फेरि एक दिन रोप्दा गयो। तर राम्रो हुन्छ नि त है साथीहरू, फुलले कस्तो शोभा दिन्छ घरलाई। अझै मौरी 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 हुनेको त झन् कस्तो फाइदा पनि हुन्छ। मौरी हाम्रो पनि छ माथि, यस्तो छुच्चा छ नि, यस्तो छुच्चा छ। अस्तिको भिडियोमा हेर्नुभयो त चिलेको, त्यो फुलमा पानी लाउनु जाँदाखेरि पनि चिल्छ, यस्तो छुच्चा छैन। अनि अब हामीले माटो फुल रोप्यौँ रोप्यौँ रोप्यौँ। देप्पा आयो, देप्पाले यसले काम पाउँदैन भन्दै हुनुहुन्थ्यो, यसले काम पाउँदैन, यो हाम्रो सनिलाले के गर्छ खालि भन्नुहुन्छ। मैले यस्तो के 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 फुल रोपेको देखेँ भने होइन। अनि मलाई घरहरू पनि कस्तो अलिअलि त्यो हुन्छ नि, घरहरूतिर पनि खुट्टातिर यस्तो धुलोहरू लाग्यो भने कस्तो लाग्छ के। अनि म यो पुछ्छु के भर्याङहरू पनि। अनि माथि त्यो माथि के भन्छ त्यो माथि बरन्डा, बारदली त होइन, बरन्डा नै होइन, माथिल्लो ताल घर माथिल्लो ताल घरको माथिको फलेक त्यो टेक्नेहरू हो त्यस्तो पनि पुछ्छु कि। अनि हाँसिदिनुहुन्छ नेपालले, यसले काम पाउँदैन, यसले के गरेको खालि भन्नुहुन्छ। मलाई अलिअलि त्यस्तो भयो, यो खुट्टाले धुलो टेक्यो भने कस्तो सिकसिक जस्तो लाग्छ क्या। अनि त्यस्तो, अनि यो फुल रोप्दा पनि देप्पाले भन्दै हुनुहुन्थ्यो, यसको काम पाउँदैन खालि, हुने काम चाहिँ गर्दैन भन्दै थियो। तर मैले हुने काम नै गरेको हो। एकदम मनपर्छ नि त मलाई, आफ्नो आफ्नो सोख होइन साथीहरू। अनि फुल रोप्यौँ रोप्यौँ रोप्यौँ, यति टाउको दुख्ने गरी भयो नि मान्छे अर्को पनि बाटोमै छ नि त फेरि होइन साथीहरू, बाटोमै छ नि त, बाटोदेखि देखिन्छ, अर्कोमा आउँछ बोलाउँछ, अर्कोमा आउँछ बोलाउँछ, के गरेको भन्छ। आयो सुरु सुरुमा भिडियो बनाउँदाखेरि, भ्लग बनाउँदाखेरि यस्तै भन्थेँ, अचेल चाहिँ वास्तै गर्नु छोड्यो। अब त सबैले थाहा पायो नि त भिडियो बनाउँछ भनेर वास्तै गर्नु छोड्यो। अनि यो फुल यसो गरेको देखेर पनि छक्क पर्दै थिएँ, अर्कोमा आउँछ होइन के गरेको, अर्कोमा आउँछ होइन के गरेको भन्दै थिएँ। मङ्सिरले अझै अलिक धेरै काममा गइगएको छ, नभए त झन् यस्तो गर्छ मान्छेहरूले, गिद्दिहाल्छ हान्नु चाहिँ। अनि यो खिचिदिने मान्छे नभएर यसरी टाढो राखेर बनाएको कि साथीहरू। भाइ खेताला गयो, बुनु स्कुल गयो, अनि डरी हातझरी जानुभएको छ। अनि मम्मी र म मात्रै छौँ, एकजनाले मात्रै त कहिले गरिसक्नु होइन। अनि त्यही भएर पर स्ट्यान्डमा राखिदिउँ अनि ड्याङ्कड्याङ बनाइदिउँ, भरे एडिट गर्छु भनेर। अनि चाहिँ मैले यस्तो गरेको साथीहरू। अनि यस्तो बनायौँ बनायौँ, लगायौँ लगायौँ, रोप्यौँ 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 रोप्यौँ, रोप्दाभरिको बनाएको नि त साथीहरू भिडियो त 100 मिनट र पनि कति मिनटको पो भएछ, एडिट गरेर काट्दा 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 भएँ साथीहरू। मैले यस्तो दुःख गरेर भिडियो बनाएको छु, तपाईँहरूले पक्कै पनि त्यहाँ हेर्नु होला फुल। ए ल अब चाहिँ भने मैले रोपिसकेँ साथीहरू, कस्तो देखियो, नराम्रो देखियो। मैले पेप्सी पनि काटेको कि, यो पेप्सी काटेको मैले नेटमा देखेको क्या साथीहरू, यस्तो मन परेको होइन। अझै त्यो बिचमा लिची जुसको त्यो बट्टा काटेर हालेर अनि मुनिबाट पानी अनि माथिबाट मात्रै फुल, कस्तो राम्रो कस्तो राम्रो थियो त्यहाँ त। मैले त्यस्तो गरिनेको, मेरो त कुहियो पो, अनि मैले छोडिदिएँ, त्यस्तो चाहिँ गरिनँ। हेर्नु न फुल बिना सुहाउँदै सुहाएन नि त, कस्तो त्यो फुली लाएर निकालेको, फुली लाएर अनि त्यहाँबाट फुली निकाल्दाखेरि मान्छेलाई यस्तै देखिन्छ, केटी मान्छेलाई त्यस्तै देखियो। फुलले राम्रो देखिन्छ नि, अझै अझै राम्रो फुल छैन र, अझै राम्रो फुल भए झन् राम्रो देखिन्छ होइन। यहाँ एउटा छोडिएछ साथीहरू, मम्मीले छोडेछ त्यहाँ भन्नुभयो, अनि त्यसपछि भने मैले निकालेँ है। यो फुल पनि एकदमै राम्रो हुन्छ है, तर मेरो हातमा चाहिँ राम्रो भएन कि, मेरो हात रुखी छ रुखी छ साथीहरू। मैले केही कुरा रोपेँ भन्ने किच्रिन्छ, बढ्दैन, सागहरू पनि त्यस्तै हुन्छ, पहेँलो पो हुन थाल्छ। ल अब चाहिँ उठाएर माथि लानुपर्ने हुन्छ, भारी लाउनु पर्ने हुन्छ। एउटा एउटा त कहिले लगिसक्नु होइन, डोकोमै लिएर डोकोमै लानु पऱ्यो भनेर डोकोमै लगेँ साथीहरू। अनि मम्मीले त्यहाँ झुन्डाउने, मैले पोहोर सबै यो मैले झुन्डाएको हो नि त, मैले रोपेको हो नि त, अनि मम्मीलाई थाहै छैन क्या, अनि काटी देख्नु भएन अनि कराउँदै हुनुहुन्छ, खै काटी होइन एउटा एउटा बटनमा लाउनु नि काटी भन्दै। उँभोपट्टिदेखि मैले ठोकेको हो नि त, अनि मम्मीले देख्नु नै भएन कि। फाइनल्ली अब चाहिँ भाइ आइपुग्यो साथीहरू, खेताला गएको थियो, भाइ आइपुग्यो, आइपुगेर त्यसले भिडियो बनाइदिँदैछ। यस्तो फेरि त्यसले त्यसको हातमा फोन परेपछि यस्तो मोबाइल घुमाउँछ नि त्यसले, यति घुमाउँछ नि साथीहरू, तपाईँहरूको पनि आँखै दुख्छ होला होइन। अनि दुई डोको चाहिँ छ हौ, दुई डोकोमा ल्याएको अघि पनि, अब लाँदा त झन् दुई डोकोमा पनि अट्दैन होइन। ए ल हेर्नु ल हेर्नु, यो चाहिँ मलाई चाहिँ मन नपरेको, मम्मीले मन परेर ल्याउनु भएछ स्याइलीको बाटा, अनि रोपिदिएँ मैले पनि।
यो गुन्डा हो, गुन्डा हो यो, यस्तो हल्लाउँछ नि। अब चाहिँ म डोको बोकेर उकालोतर्फ लागेँ गाइज होइन। अब माथि गएर निस्किसकेँ, पानी पर्दैछ, छिटाउँदैछ। मङ्सिरको दिनमा पानी पर्छ के लोदो होइन साथीहरू, लगन कि के छ अरे नि त, त्यही भएर। ऊ त्यहाँ मौरी छ त्यो डुँडमा, यति छुच्चा छ नि। अनि अब योपल्ट चाहिँ तल आइज भने कति म गल्नु होइन, अघि पनि म गलेँ, अहिले चाहिँ त गल भनेर अनि त्यसलाई पठाएँ मैले साथीहरू। अनि अब चाहिँ फाइनल्ली म फुल मिलाउन थालिसकेको छु, ट्याक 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 पारेर। त्यो हाम्रो यो अगाडिको डुँडमा चाहिँ मौरी छैन साथीहरू, तर मौरीको डुँडले कस्तो शोभा दिन्छ है घरलाई, कस्तो राम्रो लाग्छ मलाई। यो हरियो कलरको इनामेल लगाएको अनि फुल भएको अनि मौरीको डुँड अनि छेउमा यो के अरे यो मकैको जुत्ता झुन्डाएको होइन, कस्तो राम्रो अर्ग्यानिक देखिन्छ कि, कस्तो राम्रो हुन्छ। मलाई यस्तै यस्तै नै चिजहरू मनपर्छ कि प्रायः होइन साथीहरू। दुईजना भएर फिन्जायौँ, मम्मी र म भएर फिन्जायौँ फिन्जायौँ फिन्जायौँ। म चाहिँ यहाँ चक्कु लिनु आएँ फेरि, माथि उयो बाँध्नुपर्ने भयो कि डोरी हौ, त्यसरी बाँध्नुपर्ने भयो। अनि चक्कु चाहिँ मुनि नै छोडिएछ साथीहरू। अनि म चक्कु लिएर गएँ। अनि अब बाँध्नु थालेँ, झ्याम्की झ्याम लाएर ठ्याम्की ठ्याम लाएर यसरी बाँधेको पनि राम्रो हुन्छ हौ, राम्रो हुँदो रहेछ कि। त्यहाँ पोहोर एउटा नै राखेको थिएँ, कस्तो राम्रो भयो। अनि अहिले त सबै राखिदिनु पऱ्यो भनेर। अब के थाहा होइन, मङ्सिर आउँदैछ भा लगन पनि आएको छ भनेर यसो होइन फेरि अनि राम्रो देखिन्छ नि त फुलले। देप्पा सलगरी गई ओरी, यो के होले ओरी आइसक्नुभयो। अनि मेरो फोन हेरेर हाँस्दै थियो देप्पा, काम पाउँदैन भन्दै थियो। त्यही हो। अनि म चाहिँ माथि मिलाउँदै थिएँ, मौरीसँग एकदमै डराउँदै थिएँ कि त हल्लिँदाखेरि पनि चिल्दिन्छ के। अस्ति तपाईँहरूलाई देखाउने हुँदाखेरि दुइटाले चिल्दियो, दुइटाले। अन्त छुच्चा छैन, छुच्चा न छुच्चा छुच्चा न छुच्चा। कति रहर गर्नुहुन्थ्यो ड्याडीले मौरी, तर बस्दै बस्दैन हाम्रोमा, बस्दैन। पहिलातिर त बस्थ्यो, खोइ बस्दै बस्दैन अचेल। फोहोर पनि थियो, फोहोर पनि छुटेर गइहाल्यो, दुई हुल गयो। अनि यिनीहरू पनि जानु खोजेको जस्तै गर्छ कोही कोही बेला। अस्ति मह काटेको थियो, एउटा पनि मह चाहिँ थिएन, चाक्कै मात्रै थियो। यो देमाले रोपेको अगाडिको फुल साथीहरू, यो कस्तो मलाई चाहिँ मन नै परेन, तर त्यो झुन्डिएर पनि होला। हाम्रो त्यो पुतली छाना छैन नि त फेरि, त्यहाँ पुतली छाना लायो भने फलेक भिज्छ भनेर नलाएको, त्यस्तोमा चाहिँ राम्ररी अडिन्थ्यो। सो पुतली छाना चाहिँ माथि टाउकोमा लगाएको छ है गाइसहरू हाम्रो, यस्तो हो नि त होइन। कस्तो देखियो भन्नु त अब तपाईँहरूले, अलि राम्रो देखियो फुल यस्तो नि त। फेरि यो फुल काटेर नयाँ रोपेको हो, त्यही भएर फुल चाहिँ देखिएकै छैन नि त, त्यही बट्टाहरू पेप्सीहरू मात्रै देखिरहेको छ होइन। अब फुल फुलेपछि राम्रो देखिन्छ साथीहरू, राम्रो देखिन्छ, मैले थाहा पाइसकेको छु। त्यो लिची जुसको बट्टामा त काटेर रोपेको है, कस्तो राम्रो के, कस्तो राम्रो त्यो फुल हुँदाखेरि त हेर्नु न, ऊ त्यो मम्मीले झुन्डाइदिनु भएको छ नि, तर त्यो त्यहाँ होइन, त्यसको ठाउँ मम्मीलाई थाहै छैन हो, यहाँ चाहिँ हो कि। कस्तो राम्रो देखिन्छ यो त, तर फुल बुढो भएको छ यसको, नयाँ नयाँ उमेरमै हो नि त होइन, जे पनि राम्रो हुने उमेरमै हो नि त, उमेरमै हो नि त, त्यही भएर त भन्छ त, के पो भन्छ, उमेरमै रहेछ फोटो खिचिरहनु पर्ने चाहिँ भनेको होइन। त्यस्तो हो, उमेरमा राम्रो हुन्छ जे पनि, तर अब त्यसलाई पनि म चेन्ज गर्छु। अनि यो मुनि झुन्डाउने हो। अनि अब चाहिँ भने म टक्क लाएर फुलले सबै फुल रोपिसकेर आइसकेँ। अनि म नाचेँ एकछिन, मम्मी कराउँदै। म यस्तै छु, अलिक बौलाइनी बौलाइनी जस्तो गर्छु होइन साथीहरू, माइन्ड नगर्नु होला तपाईँहरूले भन्दै। ल अब चाहिँ टक्क लाएर गाइज यस्तो भयो। यो छ नि यो लट्ठी, यो लट्ठीदेखि यता हाम्रो, यता देप्पाहरूको है त गाइज, मुनि पनि यता हाम्रो, यता देप्पाहरूको होइन। हामी एउटै घरमा दुईजना बस्छौँ। सो साथीहरूलाई थाहा छ यो कुरा कि थाहा छैन? थाहा छैन भने अहिले फेरि खानुहुन्छ तपाईँहरूले। अब चाहिँ यो सफा गर्नुपर्ने छ। यो यति पोहोर भयो, यति माटै माटो माटै माटो भयो साथीहरू। यो घिउकुमारी चाहिँ यहाँ सार्नुपर्ने छ क्या, त्यही भएर नसारेको। गोठालो जानु पनि ढिलो भइसक्यो, अनि त्यही भएर अब यो चाहिँ भोलि मात्रै सारौँ भनेर होइन। माथि जाउँला हामी फटाफट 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 फटाफट।
अन्त सबै फस्रेको।
कस्तो भएछ भन्ने कुरा। मलाई गोठालो जानु एकदमै ढिलो भइसकेको थियो, त्यही भएर हतार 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 बिहान उठ्नु सकिँदैन होइन। अनि के गर्नु, यस्तै हुन्छ। यहाँको मिस्टेकले एउटा यहाँ गएछ साथीहरू, दुईवटा यहाँ राख्नुपर्ने, एउटा यहाँ गएछ। अब एउटा किनेरै ल्याउनु पर्ने भयो। ल यस्तो भयो, राम्रो त देखिएन होइन, तर फुल फुलेको छैन नि त, फुल फुलेपछि राम्रो देखिन्छ। यो त सबै काटेर त फेरि सारेको, अनि बट्टै बट्टा बट्टै बट्टा देखियो होइन। अनि साथीहरू, अब चाहिँ मैले फुल रोपिसकेको छु माथि, तपाईँहरूले देख्न सक्नुहुन्छ। राम्रो चाहिँ भएन तर पनि होइन, अब 2 महिना 3 महिना पछाडि चाहिँ एकदमै राम्रो हुन्छ। म तपाईँहरूलाई देखाइहाल्छु नि कहाँ जान्छु र म होइन। सो अब गोठाला जानुपर्ने छ होइन, 12:30 भइसकेको छ, 12 बजेर 33 मिनट गइसकेको छ। अनि म गोठाला जानुपर्ने छ, पानी पर्नु लागेको छ होइन। अब भिडियोको इन्ड गर्दैछु, मैले इन्ड गरिदिन्छु। अनि thank you so much तपाईँहरू सबैजनालाई होइन। I hope लास्टसम्म सबैले भिडियो हेर्नुभयो होला। अनि नयाँ साथी आउनुभएको छ भने सब्सक्राइब गरिदिनुहोस् होइन। सबैजनाले सपोर्ट गर्नुपर्ने हुन्छ। धेरै माया, thank you.